Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this lesson today, let's see have as an auxiliary verb and as the main verb. Okay, both have has had को auxiliary verb को रूपमा पनि र main verb को रूपमा पनि पुरै यही लेसनमा पढिसक्नु पर्ने दिन छ आज। Have भन्ने बित्तिकै मेन भर्बको रूपमा, यो चाहिँ मेन भर्बको रूपमा, मुख्य क्रियाको रूपमा र सहायक क्रियाको रूपमा प्रयोग हुन्छ। मेन भर्बको रूपमा ह्याभको मिनिङ सँग छ, खानु पिउनु हुन्छ र यसको नेगेटिभ ह्याभन्ट हुँदैन, don't have हुन्छ। मुख्य क्रिया भएर आएको बेला चाहिँ नेगेटिभमा don't have हुन्छ। Don't have भनेको सँग छैन भन्ने अथवा खानुको, नखानु, नपिउनु भने जस्तो हुन्छ। जस्तो I have a pen, मसँग कलम छ। अब I haven't a pen भन्नु राम्रो हुँदैन। I don't have a pen, मसँग कलम छैन। अनि हजुरसँग कलम छ भनेर सोध्नु पर्यो भने have you a pen भनिँदैन कि do you have a pen, तिमीसँग कलम छ अथवा हजुरसँग कलम छ। Don't you have a pen, तिमीसँग कलम छैन। यसरी डुको प्रयोग गरिन्छ नेगेटिभ बनाउन र क्वेश्चन बनाउन जब have main भर्बको रूपमा आउँछ है। Main verb. I have my lunch at 2 PM. म मेरो दिउँसोको खाना 2 बजे खान्छु हुन्छ। यहाँ I eat, I take, I have. Have पनि कमनली खानु भन्ने अर्थमा, पिउनु भन्ने अर्थमा पनि प्रयोग हुन्छ। अब can I have some coffee, केही कफी पिउन सक्छु भनेर सोधेको हो। ओके, अब त्यति बेलै यसलाई ह्याभसँग टु जोडेर have to पनि बनाइन्छ। Have to भनेको चाहिँ फेरि पर्छ भनेको है। यो have र have टुमा त फरक छ नि त। Have अर्कै भयो, यो have टुवाला भयो। Have to भनेको चाहिँ पर्छ, यसको नेगेटिभ don't have to हुन्छ, पर्दैन अथवा हुँदैन भन्ने अर्थमा लाग्छ। I have to help her, मैले उनलाई सहयोग गर्नुपर्छ। I don't have to help her, मैले उनलाई सहयोग गर्नु पर्दैन। I don't have to help her. Okay, त्यस्तै you have to finish this work, तिमीले यो काम सिद्ध्याउनु पर्छ। You don't have to finish this work. You don't have to go there. Sorry, you have to finish this work को you needn't finish this work पनि हुने भयो। अथवा अब यहाँनिर you don't have to go there को तिमी त्यहाँ जानु पर्दैन अथवा जानु हुँदैन पनि यही हो है। फेरि what do I have to do, मैले के गर्नुपर्छ त भनेर सोधेको। त्यस्तै ह्याजको कुरा गरौँ। ह्याज भनेको सँग छ, खानु पिउनु हुन्छ। यसको नेगेटिभ ह्याजन्ट नभनेर मेन भर्ब भएर आएको बेला डजन्ट have हुन्छ, सँग छैन भन्ने अर्थ लाग्यो। She has a pen भनेको उनीसँग कलम छ। She doesn't have a pen, उनीसँग कलम छैन भयो। She hasn't भनिँदैन, she doesn't have a pen भनिन्छ। अनि do does did पछाडि V1 नै आउने भएकोले have भएको हो। Does she have a pen, उनीसँग कलम छ त? Does she have a pen भनेर सोधिन्छ। He has his breakfast at 7 o'clock.
ऊ उसको बिहानको खाजा 7 बजी खान्छ। He it's भन्नु नै he has भयो, he takes भनेको पनि त्यही हो। अब ह्याज टु भनेको पर्छ, ह्याज टुको मिनिङ पनि पर्छ हुन्छ र नेगेटिभ डजन्ट have टुको मिनिङ पर्दैन, हुँदैन भन्ने हुन्छ। एकजनासँग चाहिँ यो पर्छ चाहिँ यो हो। He has to help her, sorry help you, उसले तिमीलाई सहयोग गर्नुपर्छ। He has to finish this work, उसले यो काम सिद्ध्याउनु पर्छ। त्यस्तै he doesn't have to go there, ऊ त्यहाँ जानु हुँदैन अथवा जानु पर्दैन। What does he have to do, उसले के गर्नुपर्छ त भनेर सोधिएको छ। अहिलेसम्म यो मेन भर्ब नै हुन् यिनीहरू, ओक्जिलरी भर्बको रूपमा अहिले हेरौँला। अब ह्याड टुको कुरा गरौँ, सरी ह्याड मात्र मेन भर्बमा सँग थियो, खायो, पियो भन्ने अर्थ लाग्छ। ओके, अनि डिन्ट have भनेको चाहिँ सँग थिएन, पिएन, खाएन भन्ने अर्थ लाग्छ। He had a pain, उसँग, sorry I had a pen, मसँग कलम थियो। I didn't have a pen, मसँग कलम थिएन भयो। अनि तपाईँ डेली डायरी लेखिरहनु भएको छ, मैले दिउँसोको खाना 2 बजी खाएँ भन्नु पर्यो भने I had my lunch at 2 PM भनिन्छ। अनि did you have your lunch, lunch खानुभयो त भनेर सोधेको हो। Did you have your lunch भने भइहाल्छ, इट भनिरहनु पनि पर्दैन। अनि ह्याड टुको कुरा गरौँ। ह्याड टु भनेको चाहिँ पर्दथ्यो भयो, नेगेटिभमा डिन्ट have to हुन्छ, पर्दैन थियो, हुँदैन थियो भनेको हो। He had to help her, उसले उनलाई सहयोग गर्नु पर्थ्यो। He had to finish this work, उसले त्यो काम सिद्ध्याउनु पर्थ्यो, सिद्ध्याउनु पर्दथ्यो। He had to finish. They didn't have to go there, तिनीहरू त्यहाँ जानु हुँदैन थियो, जानु पर्दैन थियो अथवा जानु हुँदैन थियो पनि यही हो। Okay, they didn't have to go there हुन्छ। You had to come here yesterday, you had to come here yesterday, तिमी हिजो यहाँ आउनु पर्थ्यो। You had to come here yesterday. अब यहाँनिर टेबल टेबल गरेर पनि सिकाइएको छ, जस्तो I, we, you, they, the boys, Ram and Hari, प्लुरलसँग र आईसँग, युसँग चाहिँ ह्याभको प्रयोग गरिन्छ भन्न खोजेको हो। त्यसपछि सिङ्गुलर सब्जेक्ट्सहरू he, she, it, the boy, Ram जस्ता एक बुझाउने, एकजना बुझाउनेसँग चाहिँ ह्याजको प्रयोग गरिन्छ र ह्याज टु पनि त्यहीँनिर लाग्छ भनेर भनिएको छ। अनि ह्याड टु चाहिँ सिङ्गुलर प्लुरल जे भए पनि सबैसँग ह्याड टुको प्रयोग नै गरिन्छ। यसरी ह्याड टुको प्रयोग यहाँ देखाइएको छ, ह्याड अथवा ह्याड टुको प्रयोग गरिन्छ भनेर यो दिएको हो। यिनीहरू जुनैसँग पनि ह्याड नै प्रयोग हुन्छ। अब यहाँनिर के कुरा थियो भने मेन ओक्जिलरी भर्ब र मेन भर्बको भनेको थियो। यो main verb have has had main verb कति बेला हुन्छ भन्दा, सरी ओक्जिलरी भर्ब कति बेला हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको पछाडि भर्ब थर्ड आयो भने ओक्जिलरी भर्ब हुन्छ त्यो। जस्तो I have seen हर भनौँ भने मैले उनलाई देखेको छु भयो, ह्याभको पछाडि भर्ब थर्ड आयो। यस बेला यो ह्याभ चाहिँ के भएको छ भन्दा अहिले चाहिँ सहायक क्रियाको रूपमा आयो, किनभने मुख्य क्रिया यहाँ छ, यो सहायक क्रिया भयो। त्यस्तै he has bought a car, उसले कार किनेको छ भन्दाखेरि ह्याजको पछाडि भित्री आयो, पास्ट पार्टिसिपल फर्म आयो। यो ह्याज चाहिँ ओक्जिलरी भर्बको रूपमा आएको हो। त्यस्तै they had told me भन्यो भने तिनीहरूले मलाई भनेका थिए भन्दा यो ह्याडको पछाडि भर्ब थर्ड आयो, त्यसकारण यो ह्याड चाहिँ ओक्जिलरी भर्बको रूपमा प्रयोग भएको छ। यसरी हामीले have has ह्याडको बारेमा चाहिँ डिटेलमा एकपल्ट हेर्ने काम गर्यौं। तपाईले पनि यो सबै कुराहरू है नोट गरी गरी एकपल्ट हेर्नुहोला। जस्तो तपाईलाई यहाँ अलिकति कुरा म गर्छु, जस्तो यहाँ हेर्नु त, I have a car भन्यो भने अहिले यहाँ अर्को ओक्जिलरी अर्को मेन भर्ब छ त छैन, यही मेन भर्ब भएर आयो, मेन भर्ब भएर आयो। अब I have BOUGHT bought a car, I have bought a car भन्दाखेरि यो ह्याभको पछाडि मेन भर्ब आयो, त्यसकारण यो चाहिँ ओक्जिलरी भर्ब भयो। ओके, अनि I have to go there, म त्यहाँ जानुपर्छ अथवा जानु छ भन्नुभयो। यो have to go पुरै चाहिँ अहिले मेन भर्बको रूपमा आयो, मेन भर्ब नै हो have to. र यो जहाँ जहाँ मेन भर्ब भएर आयो यसलाई नेगेटिभ बनाउनु अथवा क्वेसन बनाउनु पर्यो भने डुको प्रयोग गर्नुपर्छ। यसको negative I don't have a car हुन्छ, तर यहाँ चाहिँ भर्ब थर्ड आइसकेको भएर यसको negative I haven't bought a car हुन्छ। यो ओक्जिलरी भर्ब भएको बेला त्यसैमा नट थपिन्छ। तर I have to go दियरको नेगेटिभ बनाउनु पर्यो भने I don't have to go there भनेर बनाइन्छ। यति कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ। र यो च्यानल पुरानो च्यानल, अंग्रेजीलाई सिस्टमेटिक ढङ्गले पढाइ हुने च्यानल हो। यसलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, नोटिफिकेसन बेल पनि अन गर्नुहोस्, अनि सेयर गर्न नभुल्नुहोला है। कमेन्ट गर्न, सेयर गर्न, लाइक गर्न पनि सम्झिनुहोला। Thank you very much for watching it. See you next time. Bye bye.